हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलेका छौँ। कार्यक्रम ज्वालामुखी दर्पणमा आज हामीसँग कुराकानी गर्नको लागि ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष धर्म बहादुर अर्याल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी ज्वालामुखी गाउँपालिकाको विकास, समृद्धि, चुनौती र समस्याका विषयमा छलफल गर्नेछौँ। लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएका धर्म बहादुर अर्याल अहिलेसम्म निष्कलङ्कका रूपमा रहनु भएको छ। अहिलेसम्म पालिकाका कुरा गरौँ या राजनीतिक चाहिँ भविष्यका कुराकानी गर्दाखेरि जनताको सेवक भएर जनताको पक्षमा उहाँले काम गरिरहनु भएको छ र उपप्रधान पञ्च चाहिँ को रूपमा चाहिँ चैनपुर पञ्चायतमा उहाँ 43देखि 46सम्म हुनुहुन्थ्यो, जनपक्षीय रूपमा जनप्रतिनिधि रूपमा काम गर्नुभयो। त्यसै गरी जिल्ला विकास समितिको सदस्य 54मा सदस्य पनि हुनुभएको थियो र जनताको मुक्तिको लागि विशेष गरी देशको या चाहिँ समाजको परिवर्तन गर्नको लागि राजनीतिकबाट सम्भव छ, राजनीति नगरिकन नभइकन देश समृद्ध हुँदैन भनेर लामो समय उहाँ राजनीतिमा रहनु भएको छ। अहिले उहाँ ज्वालामुखी गाउँपालिकाको उपाध्यक्षको रूपमा रहनु भएको छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। तपाईँलाई यो कार्यक्रम सुनिरहँदाखेरि चाहिँ कुनै प्रश्न सोध्न मन लाग्यो गाउँपालिकाका उपाध्यक्षज्यूलाई भनेदेखि तपाईँले नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजमा लाइभ भइरहेको यस भिडियोमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ यो कार्यक्रम मार्फत चाहिँ आफ्ना सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। आज हामी धर्म बहादुर अर्याल सरसँग चाहिँ समग्र चाहिँ विकासको विषयमा, अहिलेको राजनीतिका विषयमा कुराकानी गर्छौँ। विशेषतः राजनीति गर्ने व्यक्तिहरू भनेको जनताको सेवक भएर काम गर्नुपर्ने र गरिरहनु भएको पनि छ। जनताको हाँसो कसरी ल्याउन सकिन्छ, जनताका खुसीमा कसरी काम गर्न सकिन्छ, भले अहिले राजनीतिप्रति वितृष्णा पैदा भएको छ, गराइएको छ र सबै नराम्रा हुन्छन्, सबै भ्रष्टाचारी हुन्छन्, यिनीहरू जनताका सेवा गर्न आएकै होइनन् भन्ने खाले भाष्य छ र सबै राम्रा पनि छन् भन्ने होइनन्, तर एउटै डालोमा राख्दाखेरि राम्रा मान्छेहरूलाई पनि के छ, नमजा भएको छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रम स्वागत छ।
एकदम धन्यवाद राम सर यो अवसरको लागि।
आराम हुनुहुन्छ?
एकदम यतिखेर आराम छु।
जस्तो उपाध्यक्षज्यू, अब उपप्रधान पञ्चायतकालमा जनप्रतिनिधि होइन त, त्यसपछि बौद्ध लागेपछि पछाडि पनि जनप्रतिनिधि हुनुभयो र अहिले गणतन्त्र आयो, राजा पनि गएपछि गणतन्त्र आयो, अहिले लामो समय भइसकेको छ।
हजुर।
यो तिनवटा यो राजनीतिक व्यवस्थालाई हेर्दाखेरि चाहिँ कुन जनताको पक्षमा हो, कसलाई जनताले आफ्नो चाहिँ सरकार हो, जनप्रतिनिधि हो भनेर चिनाउँदो रहेछ?
एकदम धन्यवाद सर। वास्तवमा हामीले राजनीतिक परिवर्तनको लागि विद्यार्थी जीवनबाटै सङ्गठित भएर हिजोको एकदलीय व्यवस्थालाई अन्त गरेर जनताको छोराले शासन गर्नुपर्छ भन्ने विचारबाट निर्देशित हुँदै सङ्गठनमा आबद्ध भइयो र 43को जनपक्षीय उपप्रधान पञ्च भनेर पञ्चायत व्यवस्थाको विरुद्धमा हामी त्यही भित्र रहेर उपयोगको नीति लिएर परिवर्तन गर्नुपर्छ भन्नेमा लागियो। फलस्वरूप त्यतिखेरको वाम मोर्चा भनेर 7वटा कम्युनिस्टहरू एक ठाउँमा रहेर नेपाली काङ्ग्रेस र वाम मोर्चाको संयुक्त आन्दोलनबाट 30 वर्षीय निरङ्कुश पञ्चायती व्यवस्था फाल्न सफल भइयो र त्यो पछाडि जनताले केही परिवर्तनहरू गर्ने कुराहरू त्यो राजनीतिक रूपले, सामाजिक रूपले, विकास निर्माणका हिसाबले धेरै कुरा परिवर्तन भयो। त्यो आफैमा पूर्ण नभएरै नेपाली जनताले फेरि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गरेको छ। एउटा सरले जुन कुरा अहिले उजागर गर्नुभयो, मेरो विषयमा चाहिँ म तिनटै व्यवस्थाको
साक्षी
साक्षी भनौँ, त्यो व्यवस्थालाई उपयोग गर्ने भूमिकामा रहेँ।
नेतृत्व भनौँ न।
एक हातमा पञ्चायत कस्तो थियो भन्ने कुरा र मैले यहाँलाई एकदमै प्रष्ट बनाउनु पर्दा चाहिँ व्यवस्था र नेतृत्वको बिचमा तुलना गर्नुपर्छ भन्छु म। यहाँहरू जस्तो एउटा मिडियामा काम गर्ने सञ्चारकर्मी मित्रहरूले यो कुरालाई बुझिदिनु भयो भने व्यवस्था 100% सबैमा आफै दोषी होइन, तर त्यो व्यवस्था परिचालन गर्ने नेतृत्वले कुन भूमिका अदा गर्छ, त्यो देश र जनताको लागि निर्देशित भएर गर्छ कि त्यो व्यक्तिगत स्वार्थमा गर्छ भन्ने कुरालाई एकदम मुखरित गर्नुपर्ने कुरा छ। पञ्चायतभित्र पनि कतिपय राम्रा कुराहरू पनि थिए, धेरै नराम्रा कुराका बावजुद केही राम्रा कुरा पनि थिए केही, तर त्यो पर्याप्त थिएन, जनताको लागि त्यो पर्याप्त थिएन।
केही राम्रा थिए।
त्यो पछाडि बहुदल आइसके पछाडि बहुदलीय व्यवस्था आफूले चाहेको विचार लिएर चाहेको सङ्गठनमा आबद्ध भएर देश र जनताको लागि राजनीति गर्ने त्यो एउटा बाटो ढोका खुलेको थियो। अब त्यो भित्र पनि हामी अलि अलि विवादास्पद थियौँ र म जुन पार्टीमा सङ्गठित थिएँ त्यतिखेर सुरुको नेकपा माले पार्टीमा सङ्गठित थिएँ। अनि जब 46को परिवर्तन पछाडि 47मा संविधान आइरहँदा हाम्रो पार्टीले त्यतिखेर 27 बुँदामा असहमति राखेको थियो। यो जनताको पक्षमा चाहिँ सबै छैन, पूर्ण छैन है भन्ने कुरा। त्यसकै फलस्वरूप नै बहुदलीय व्यवस्था पनि टिक्न सकेन र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी आइपुगेका छौँ। यो भित्र पनि अहिले धेरै क्वेसनहरू उठेको छ, प्रश्नहरू उठेका छ। त्यो कति न्यायिक छन्, कति जायज छन्, कति चाहिँ बढी अफवाह छ र अतिरञ्जित छ भन्ने कुरा चाहिँ हामीले अलिकति वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ।
जस्तो तपाईँ शालीन व्यक्तित्व, एकदम के भन्छ यो एकदम भद्र व्यक्तित्वभित्र तपाईँ पर्नुहुन्छ। जस्तो अब हुन त मान्छेले जीवन जवानी या चाहिँ समय सबै राजनीतिमा खर्च गरेका छन्। तपाईँ हेर्ने अहिलेको राजनीति गर्ने पुराना दलहरूलाई हेर्ने हो भने उहाँहरूको सबै छोडेर, परिवार छोडेर, घर छोडेर, अझ कति मान्छे त कतिखेर मर्ने हो थाहा पनि छैन, बन्दुक उठाए नि त, होइन त?
थिए एकदमै।
कतिखेर मरिने हो कतिखेर मारिने हो भन्ने हिसाबले चाहिँ जनताको पक्षमा राजनीति गर्न आए। तर अहिले तपाईँको हेर्दाखेरि त पुराना जो राजनीति रूपमा चाहिँ हिजो राणाका विरुद्ध लडे या चाहिँ राजाका विरुद्ध लडे, पञ्चका विरुद्ध लडे, ती मान्छेहरू चाहिँ जनताका पक्षमा होइन रहेछन्, यिनीहरू भ्रष्टाचारी रहेछन्, यिनीहरू देश खोक्रो बनाउने रहेछन्, यिनीहरू जनताको पक्षमै काम गर्ने होइन रहेछन् भन्ने भाषा बनाइएको छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यो चाहिँ नयाँ पुस्तालाई राजनीतिक ढङ्गले दीक्षित गर्न सकिएन भन्ने मलाई एउटा अहिले लागिरहेको कुरा चाहिँ हजुरले ल्याउनु भएको कुरा केही भएन भन्ने कुरा चाहिँ म आफू जिउँदो साक्षी हो। यो धादिङ बेसीको अहिलेको स्वरूप जे छ नि, मैले 2033 सालमा यो धादिङ बेसी सदरमुकाम तल सुनौला बजारबाट यहाँ झरिरहँदाको यहाँको त्यो हराभरा फाँटभित्र अहिले जुन किसिमको एउटा विकास निर्माण देखिएको छ नि, त्यो कुरालाई चिर्नको लागि यही नै काफी हुन्छ भन्ने लाग्छ। अहिले यहाँको विकास कसरी भयो, कसले गर्यो भन्ने कुरालाई चिर्ने हो भने म डोको बोकेर काठमाडौँ नुन र तेल बोक्न जाने पात्र पनि मै आफै हो।
आफै हो, जिउँदो साक्षी आफै हुनुहुन्छ।
म जिउँदो साक्षी छु। जुन बाटो पुरानो बाटो यही नीलकण्ठबाट भएर सुनौला बजार भैरवी हुँदै खड्गरी फेरि कोशी खोला हुँदै कलियरी घाटको डुङ्गा तरेर अनि त्यो डडुवाको उकालो भन्ने गोगन केवल छत्र देउराली भीमढुङ्गा हुँदै काठमाडौँ जाने पात्र पनि मै हुँ।
गोगन पानी हुँदै केवलपुर छत्र देउराली।
धादिङमा हस्पिटल उपचार गर्ने भन्ने थिएन, काठमाडौँमा आयुर्वेद हस्पिटल नरदेवी र वीर हस्पिटल भनेर हामी चिन्थ्यौँ, बुझ्थ्यौँ, मात्रै दुईवटा कुरा सुनाइथ्यो भने अहिले हरेक गाउँ टोलमा भएको विकासलाई नजरअन्दाज गरेर अफवाह फैलाएर मान्छेलाई अहिले नयाँ पुस्तालाई अलिकति डाइभर्ट गर्ने काम चाहिँ भएको छ।
त्यो हिजोको कुरा उहाँले देख्नु भएन, त्यो भएर त्यो बिर्से। अब उहाँहरू त के छ भनेदेखि पछि जन्मिएको मान्छे हो नि त, मोबाइल चाहिँ प्रविधि युगमा जन्मिए, त्यो हिजोको कसले भन्थ्यो हिजो यो समस्या थियो, अहिले विकास यो गति आयो भनेर त दलहरूले भन्नुपर्ने होला नि त, स्कुलिङ गर्नुपर्ने होला नि त।
मैले एकदम यसमा चाहिँ राम सर, म एकदमै के कुरा राख्न चाहेँ भने जब 46को परिवर्तन पछाडि दलबिचमा एउटा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने कुरामा अलिअलि निषेधको प्रवृत्तिले पनि समस्या भयो। एकले अर्कालाई स्वीकार नगर्ने, विरोध मात्रै गर्ने कुराले नयाँ पुस्ताले त्यो असल अभ्यासहरू सिक्ने र बुझ्ने कुराबाट पनि अलिकति वञ्चित भयो भन्ने मलाई लाग्छ। त्यसले गर्दा भएका असल राम्रा कुराहरूलाई सिकाउने बुझाउने कुरामा हामी कमी रह्यो र त्यो अस्वस्थ प्रतिस्पर्धाले केही भाषीहरू, नकारात्मक भाषीहरू जन्मायो र नयाँ पुस्तालाई त्यो ढङ्गले अगाडि बनाएर अहिले पछाडिको आवरमा चाहिँ अब हामीले भोग्दा देख्दाको अवस्थामा अहिले जुन सञ्चार सुविधा, प्रविधिको सुविधा आइसके पछाडि त्यसको पनि अलिकति बढी सदुपयोगभन्दा अलिक बढी दुरुपयोग भयो कि, यसलाई अझै नियमन गर्नलाई कमी भयो कि भन्ने कुरामा चाहिँ हामीले हेक्का राख्नुपर्ने छ सर।
जस्तो अब म ज्वालामुखी गाउँपालिकाको विकासको विषयमा कुराकानी गर्छु। जस्तो यहाँहरू निर्वाचित भइसके पछाडि यहाँ उपाध्यक्षको भूमिकामा हुनुहुन्छ होइन, समग्र तपाईँको चुनाव अगाडि गठबन्धन गरेर चुनाव लड्नुभयो, एउटा प्रतिबद्धता पत्र थिए, जनताको माझमा एउटा बाचा पत्रहरू तपाईँले दिनुभएको थियो। आज हामी अब एक वर्ष फेरि फेरि होला होइन यो बाँकी समय।
बाँकी।
र अहिले हेर्दाखेरि चाहिँ साँच्चै जुन उद्देश्यका साथ, जुन एउटा चाहिँ सपनाका साथ त्यो पालिकाको तपाईँ उपाध्यक्षकोमा आउनुभयो, त्यसरी गरी नै आज काम भएको छ त? के छ तपाईँको आँखाले के भन्छ, तपाईँले आफ्नो गरेको कर्मले के भन्छ बताइदिनुहोस् न।
एकदम धन्यवाद। यहाँले हामीलाई फेरि पनि बिउजाइदिने काम। हामी अब जिम्मेवारीको उत्तरार्धमा हामी छौँ। यतिखेर हामीले सुरुमा अब परिस्थितिले हामी गठबन्धनमा निर्वाचनमा गइयो, संयुक्त हाम्रो निर्वाचन घोषणापत्र भनौँ, प्रतिबद्धता पत्र जनतासँग हामीले केही गरेका थियौँ। ज्वालामुखीमा हामी यो गर्छौँ, 5 वर्षभित्र हाम्रो गठबन्धनले चुनाव जित्दा हामीले गर्ने परिवर्तन र काम चाहिँ यो हो भनेर हामीले निश्चय नै लिपिबद्ध गरेका छौँ र थियौँ। त्योभित्र मैले यहाँलाई इमान्दारीपूर्वक भन्नुपर्दा पहिलो नम्बरमा हाम्रो प्रायोरिटी ज्वालामुखीको स्लोगनलाई म सम्झन चाहन्छु, स्मरण गराउन चाहन्छु यहाँलाई। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भनेर हामीले जुन थियो, हामीले रोड म्याप चाहिँ त्यही हो हाम्रो, त्यसैलाई टेकेर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता थियो। र पहिलो मान्छे नागरिक चेतना नभइकन शिक्षा नभई चेतना हुँदैन, चेतना नभइकन विकास हुँदैन, मान्छेले आफूलाई रूपान्तरण परिवर्तन गर्न सक्दैन भन्ने कुरा हो। हामीले लगानी पनि त्यही ढङ्गले, शिक्षा विकासमा पनि त्यही ढङ्गले, नतिजा पनि त्यही ढङ्गले अगाडि हामी आउँदा र पछाडिको। तर अहिले त्यसले हामीलाई अलिअलि झस्काएको छ। अहिलेको नतिजाले चाहिँ हामी एसीको अहिलेको नतिजाबाट हिजो मात्रै पनि बैठक र समीक्षा गरेका छौँ। अब हामी कहाँ चुक्यौँ भन्ने कुरा खोज्न पर्ने कुरा छ। त्यो पछाडि स्वास्थ्यमा हामीले आमूल परिवर्तनै भन्नुपर्छ, ज्वालामुखीमा धेरै कुराको सुधार गरेका छौँ र यहाँलाई स्मरण गराउँ स्वास्थ्यको विकासको लागि विषयगत इन्डिकेटरमा जाँदाखेरि त्यो भएर अहिले ज्वालामुखीको जस्तै ढोला स्वास्थ्य चौकी हाम्रो बागमती प्रदेशकै फर्स्ट पहिलो उत्कृष्ट बन्न सफल भएको छ भने तेस्रो र चौथो पनि हामी मैली र खरी फेरि हामी नै छौँ, ज्वालामुखीमै छौँ।
उत्कृष्ट।
अनि त्यसले गर्दा स्वास्थ्यमा पनि ती कुराहरू छ। र अब यहाँले राख्नुभएको कुरासँग हामीसँग प्रशासनिक भवन थिएन। विकासको मूल शर्त भनेको एउटा जनतालाई सेवा दिने ठाउँ त चाहियो,
एउटा गुण चाहियो, चरागलाई गुण बनाउँछ,
बनाउँछ भने चाहियो। त्यो कुराको हामी आइसके पछाडि अघिल्लो कार्यकाल हुन सकेन, नसकिसके पछाडि हामी आइसके पछाडि त्यो कुराको अहिले अब लगभग हाम्रो यो कार्यकालको अन्तसम्म हामी उद्घाटन गरेर छोड्छौँ भन्ने कुरामा छ। त्यो
भित्र पस्ने छ एक दिन भने पनि भित्र पस्ने,
पस्ने त्यो कमिटमेन्टमा छ। जुन 12 करोड 31 लाखको डिपिआर निस्केको थियो, अहिले 8 करोड टेन्डरबाट काम भइरहेर काम एकदम रफ्तारमा अगाडि बढिरहेको अवस्था। विकास भयो भएन भन्ने कुरा हामीले कमिटमेन्टमा यहाँले जुन स्मरण गराइदिनु भयो, त्यतिखेर हामी निर्वाचित भएर आउँदाखेरि 6922 घरधुरी भनेर हामीले डाटामा त्यो थियो र अहिले त्यो सङ्ख्या घटेको छ र कमी भएर आएको छ। हामीले एक घर एक धाराको कुरा हामीले गरेका थियौँ। त्यो सँगै चारवटा मूल सडकहरूलाई हामी कालो पत्रे सुरुवाती गर्छौँ र सकेसम्म हाम्रो कार्यकालमा पिच गर्छौँ भन्ने कुरा थियो।
पिच गर्छ।
त्यो सबै थालनी भएको अवस्थाहरू छन्। र एक घर एक धाराको विषयमा यहाँलाई र सुरक्षित खानेपानी उपलब्ध नागरिकलाई हामी दिन्छौँ। सबैभन्दा स्वास्थ्यको पहिलो शर्त भनेको सुरक्षित खानेपानीबाटै हो भन्ने कुरा रह्यो। र मैले अहिले स्वास्थ्यको कुरा जोडिरहँदा सरलाई भन्नुपर्दाखेरि अहिले हिजो त्यो सरुवा रोग चाहिँ हाम्रो सरसफाइ स्वच्छताले त्यो कुरालाई एकदम पूर्ण गरेको छ। अब हामीले गरेका विकास निर्माणको कुरा सबैभन्दा पहिलो त अहिले देशभरिको हामी पहिलो नमुना सफा स्वच्छ गाउँ ज्वालामुखी भनेर हामीले घोषणा गर्न सफल भएका छौँ। मिसन 82 हाम्रो जुन थियो त्यो भित्र हामीले गरेका छौँ। अब त्यो आफैमा पर्याप्त छ कि छैन, त्यसलाई जीवन्त बनाएर अगाडि बढाउनको लागि चाहिँ चुनौतीहरू हामीसँग फेरि छन्, नभएको पनि छैन। अब त्यो चुनौतीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा फेरि पनि हामी अहिले म्याक्स स्वस्थ पालिका भनेर अर्को छ। अब हामीले खानेपानीमा शुद्धता र स्वस्थता सुरक्षितताको कुरा गरिरहँदा अब हामीले उपयोग गर्ने खाने चिज पनि उत्पादनदेखि नै स्वच्छ बनाएर लिएर जानुपर्छ भनेर यो म्याक्स स्वस्थ पालिका भनेर त्यो सुरुवाती गरेका छौँ। यो विकास भयो। अब यहाँले अहिले ल्याउनु भएको कुरा विकासको कुरा मैले हिजो धादिङ बेसीको स्वरूपलाई उदाहरण दिइरहँदाखेरि म के राख्छु भने त्यही कुरा हामीले सफा स्वच्छ नमुना गाउँ घोषणा गरेको भोलिपल्ट यो सार्वजनिक सञ्जालमा केही केही क्रिया प्रतिक्रियाहरू मैले पाएँ। पाइसके पछाडि प्रतिनिधिका हिसाबले त्यहाँ प्रतिस्पर्धा गर्नु त जरुरी ठानिनँ, तर सत्य चाहिँ यो हो भने मैले केही केही साथीहरूलाई भने तपाईँले हामीले स्वस्थानीमा पढे जस्तो त्रिपुरा भनेर एउटा सुनको सहर, एउटा पित्तलको के चाँदीको सहर, अर्को फलामको सहर, त्यस्तो त ज्वालामुखी बनाउनु खोजे होइन। ज्वालामुखी प्राकृतिक ढङ्गले जस्तो छ त्यसलाई एकदम राम्रो बनाउनको लागि सफा स्वच्छ बनाउने कुरा हाम्रो भएको चिजको सदुपयोगिता हो। तपाईँले त्यो कल्पना गरेको जस्तो त्यस्तो सहर चाहिँ होइन है, होइन होइन।
लङ्का जस्तो होइन, लङ्का बनाउन खोजेको होइन।
त ज्वालामुखी जस्तो छ त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउनको लागि चाहिँ यो हामीले दैनिकी उपयोग गरिने विषयवस्तुहरूलाई व्यवस्थापन गरेर हामी सफा स्वच्छ नमुना चाहिँ त्यो परिभाषाभित्र हो भनेर तपाईँले पहिलो पहिलो पहिलो
नेपालकै तपाईँहरू पहिलो बनाउँदै हुनुहुन्छ। जस्तो उपाध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो नि, चारवटा बाटाहरूको पिच गर्ने लक्ष्य थियो, पिच भइराखेको छ, सम्भवतः पुरा होला नहोला, तर सुरुवात भयो।
सुरु छ।
तपाईँको भौतिक संरचना हेर्ने हो भनेदेखि स्वास्थ्य चौकीको भवन बनिसके, विद्यालयका भवनहरू केही बाँकी होलान्, लगभग लगभग सकिसकेका होलान्। तपाईँ आफै प्रशासनिक बस्ने भवन बनाइसक्नुभयो, अब सर्नुहुन्छ होइन।
हजुर,
अब तपाईँ व्यवसायिक हिसाबले, स्वरोजगारीका हिसाबले हेर्दा ज्वालामुखी गाउँपालिकामा एक दुईवटा उद्योगहरू राम्रै चलेको देखिन्छ, भनेको दुग्ध उद्योग राम्रै छ, टपरीहरू, अचारका कुराहरू।
छ छ छ।
तर पालिकाको जुन क्षमता छ, त्यो दक्षता छ, त्यो ल्यागत त्यतिसम्म भ्याइ त गरियो। तर केही मान्छेहरू अझै पनि भन्छु किन जनताले त सोध्छन्, हामीले बुझाउनु पर्नेछ, तर केही मान्छेहरू हुँदै भएन, गर्दै गरेन, हामी भए त रातारात के गर्थ्यौँ, यो चाहिँ धेरै राम्रो गर्न सक्थ्यौँ भन्ने खाले मान्छेहरू चाहिँ किन आउँछन्? के तिनीहरू के विचारका आधारमा चाहिँ एउटा नेतृत्वले गरेका कामहरू राम्रो भयो भन्यो भनेदेखि आफ्ना विचारहरू उजाल्न पर्छन् भनेर हो कि के हो? तपाईँले कसरी बुझ्नुहुन्छ त? केही मान्छेहरू त हुँदै भएन, भ्रष्टाचार भइराखेको छ त भनेर पनि कुरा आउँछ नि त।
एउटा बुझाइको स्पष्टताको विषयमा हामीले मापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। दुईवटा कुरा यहाँले एकदमै बुझिदिने कुरा, नागरिकले बुझिदिने कुरा, हामी निर्वाचित सरकार एउटा, अर्को स्थायी सरकार कर्मचारी, मैले भन्ने गर्छु रथका दुईवटा पाङ्ग्रा हो। हामी प्रतिनिधि चाहिँ जनताको समस्याका वाहक हौँ। हामी जनताका समस्याहरू जनताको घर
जनताका मुद्दाहरू बोल्न पर्यो, बोक्नु पर्यो, त्यसलाई ल्याउनु पर्यो, त्यहाँ
ल्याउनु पर्यो। त्यसलाई विधिसम्मत, नीतिसम्मत, पद्धतिसम्मत बनाइदिने कर्मचारी साथीहरू जो स्थायी सरकारको नेतृत्व गर्नुहुन्छ। हाम्रो बिचको तारतम्यतामा बेला बखत केही केही कुराको समस्याहरू कन्फ्लिक्ट आउने कुरा स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक होइन।
कन्फ्लिक्ट आउँछ,
तर त्यसलाई सोल्टाएरै हामीले अगाडि बढ्नुपर्ने हुन्छ र बढिराखेको अवस्थाहरू छ। यो बिचमा भइरहेको कुराहरू चाहिँ अलिअलि यहाँलाई भन्नै पर्दाखेरि अब अघि कुरा गरियो, हिजो म आफै पञ्चायती व्यवस्थाको एक कार्यकालको प्रतिनिधि, बहुदलीय व्यवस्थाको म एक कार्यकालको प्रतिनिधि भएर अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थानीय सरकारको उपप्रमुखको हिसाबले काम गरिरहँदा हाम्रो संविधान 2072 ले निर्दिष्ट गरेको जुन लक्ष्य चाहिँ के हो भने स्थानीय सरकार भनेको जनताले देख्ने सरकार, जनताले भेट्ने सरकार, छुने सरकार, बोल्ने, यो सबै कुराले त्यस्तो सरकार हो भने अहिले सरले ल्याउनु भएको कुरासँग चाहिँ त्यो स्थानीय सरकारमा जनताको पक्षमा काम गर्ने मान्छे चाहिँ मेरो व्यक्तिगत विषयमा यहाँले केही कुरा राख्नुभयो, एउटा शालीनता भद्रताको कुरा, त्यो अनिवार्य शर्त हो।
छुन मिल्ने सरकार,
जनता
त्यो नेतृत्वमा नेतामा हुनुपर्ने गुण हो।
अनिवार्य शर्त मैले सरलाई किन भने जनता एउटै प्रकृतिको प्रकारको बुझाइका हिसाबले, चेतनाका हिसाबले, क्षमताका हिसाबले हुँदैन। फरक फरक मान्छेसँग जो जस्तो छ उसँग त्यही भएर उसको समस्या आफूले शालीन ढङ्गले सुनिदिनुपर्छ, ग्रहण गर्नुपर्ने हुन्छ र आफ्नो काबुभित्र क्षमताभित्र रहेको कुरो आफूले समाधान गरिदिनुपर्छ। त्योभन्दा बाहिर छ भने उसलाई बाटो देखाइदिनुपर्छ, त्यो हाम्रो कर्तव्य हो। त्यसको समाधान चाहिँ यहाँसम्म गएर यो ढङ्गले हुनुपर्छ भन्ने कुरा। अब यो सेवा दुईटा प्रकारको सेवा, एउटा विकास निर्माणको छ, हामीले गर्नुपर्ने कामहरू जनताको अपेक्षालाई पुरा गर्नुपर्ने, त्यो सँगै अर्को दैनिकी नागरिकलाई पर्ने अन्य प्रशासनिक सेवाहरू दिने कुरामा चुस्त दुरुस्त ढङ्गले दिने कुरा छ। र अहिले सरले ल्याउनु भएको कुरासँग चाहिँ कहाँनिर हो यो अहिलेको अलिअलि समस्या चाहिँ भने पुराना केही पनि होइन, सबै कुरो नयाँ भन्ने कुराले त्यो वस्तुनिष्ठ समीक्षा र मूल्याङ्कन नभएको कुरा र अलिअलि बढी आग्रहबाट त्यो ढङ्गले अगाडि बढेको अवस्थाहरू छन् हो। र यो दिनको रूप बिहानले देखाउँछ भने चाहिँ अहिले सरले पनि हेर्दै जाने कुरा अब समग्रता देखिने हो भने अहिले नयाँ जुन भाष्य बोकेर आयो, अब जुन किसिमको हुन नपर्ने घटना दुर्घटना भदौ 23-24 को भयो, त्यसले अहिले बिचमा मध्यावधि नै निर्वाचन भनौँ फागुन 21 गते भएर नयाँ आइसकेपछि पछाडि देश त हाम्रो देश जस्तो छ त्यसैलाई बनाउने हो नि, हामीले एउटा भावनात्मक दौडिएर त हुँदैन। त्यसले गर्दा फेरि पनि त्यो होइन है भनेर सत्यतिर अब यथार्थतिर त्यसो पो हो भन्ने कुरामा धेरै कुरा अब अलिअलि मोरल डाउन भएको म देख्छु। त्यो भाष्यमा पनि अलिअलि त्यो कमी भएर आएको देख्छु। यहाँले उठाउनु भएको कुरासँग ज्वालामुखी केन्द्रित हुँदाखेरि कुरा मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो संवैधानिक व्यवस्था नेपालको संविधान 2072 व्यवस्था गर्यो, त्यो सँगै स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो। त्यो भित्र हामीले गर्ने कामकाजीको परिभाषित प्रष्ट जिम्मेवारी त्यो भित्र छ र त्यो भित्र रहेर गरिरहँदा यो अनुसूचीमा रहेको व्यवस्थापनमा अलिअलि विरोधाभास, यो सङ्घको अधिकार क्षेत्र, प्रदेशको अधिकार क्षेत्र र स्थानीय सरकारको अधिकार क्षेत्रभित्र केही साझा अधिकारमा केही केही समस्याहरू अहिले पनि छन्।
कसले गर्ने भन्ने चाहिँ विवाद छ।
कसले गर्ने भन्दा यो दुई घरको पाहुना भएको भनेर नेपालमा भन्ने नेपाली एउटा सार्थक उखान पनि थियो। त्यसले गर्दा के के त्यसले गर्दाखेरि समस्या छ। यो साझा अधिकारको विषयमा अझै स्पष्ट हुने कुरामा चाहिँ अब हाम्रो यो राजनीतिक खिचातानीले एउटै पार्टीले 5 वर्षसम्म नेतृत्व नगर्दाखेरिको पनि परिणाम होला, यो मिलिजुली गर्दाखेरि अनि सत्ताको खेलले को आउने र जाने कुरा नि होला। त स्थानीयको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के रह्यो भन्दा यो 5 वर्ष निरन्तर चल्ने सरकार हो, त्यहाँभित्र कुनै त्यति धेरै खिचतानी नहुने, प्रतिस्पर्धा नहुने, नढल्ने, 5 वर्ष स्थायी ढङ्गले चल्ने हुँदाखेरि यो अभ्यासै हो, दोस्रो कार्यकाल हो।
सरकार नढल्ने भनौँ न,
हामीले अब सुरु गरे पछाडिको धेरै कुरामा रूपान्तरण, परिवर्तन, स्थायित्व चाहिँ यसैबाट आएको छ र सायद अब सङ्घीयताप्रति प्रश्न उठिरहेको छ। अहिले यो अलिअलि भड्किलो भयो, यो महँगो भयो भन्ने कुरा यसलाई मितव्ययी बनाउन चाहिँ जरुरी छ। जस्तो रूप छ त्यसै होइन, यसलाई
अनि परदेश चाहिन्छ, फाल्न पर्दैन।
होइन सङ्घीयता चाहिन्छ। सङ्घीयताको जुन मर्म तपाईँ हामी सबै नेपालीले यसकै लागि लड्यौँ, कति कैयौँ शहीद भए, कतिको बलिदानी छ यो भित्र, तर यसलाई मितव्ययी बनाउने नेपाली मोडालिटीमा हाम्रो आफ्नो क्षमता अनुसारको, आफ्नो हैसियत अनुसारको कस्तो छ त्यसलाई यसको चुस्त दुरुस्त बनाउनु पर्ने चाहिँ छ। तर यसैलाई देखाएर यो बेठिक छ भनेर एउटा प्रोपागान्डा तयार गर्ने कुरा चाहिँ आफैमा बेठिक छ। तर यसलाई मितव्ययी बनाउन जरुरी छ, चुस्त दुरुस्त बनाउन जरुरी छ। एक चिज एक फेर बनेको चिज सधैँको लागि अकाटे हुँदैन, यो परिवर्तनशील कुरा हो, परिवर्तन गरेर जान चाहिँ जरुरी छ। र त्यसले गर्दा स्थानीयमा अहिले भइरहेको काम र म ज्वालामुखी एकजना प्रतिनिधि भइरहेको अवस्था र त्यहाँ भइरहेको गतिविधिलाई नजरअन्दाज जसले गर्नुभएको छ त्यो कुरामा चाहिँ म व्यक्तिगत रूपमा सहमत हुन्न। र हिजो मात्रै हामीले पार्टीका त्यहाँको स्थानीय उसमा अस्तित्वमा रहेका पार्टीका प्रमुखहरूसँग हामी बसेर, अध्यक्ष उपाध्यक्षसहित हामी बसेर छलफल गऱ्यौँ। अब त्यहाँभित्रको आमूल परिवर्तन र सुधारको पक्षमा के हो त तपाईँहरूको पनि धारणा के हो, हामी स्थानीय सरकारका प्रतिनिधिले गरेका कामप्रति तपाईँहरूको मूल्याङ्कन के हो, तपाईँहरूले फेरि गएर भोलि यो नकारात्मक ढङ्गले गएर त हामी सही गन्तव्यमा पुग्दैनौँ, हाम्रो ठाउँको विकास पनि हुँदैन भन्ने कुराहरू हामीले गऱ्यौँ। उहाँले पनि कतिपय कुरा रियलाइज गर्नुभएको छ, यसले परिवेशजन्य भएर गएको हो भन्ने ढङ्गले रियलाइज गर्नुभएको छ। अब अहिले मैले सरलाई भन्नै पर्दा चाहिँ ज्वालामुखीमा कृषिमा हामीले एकदमै सबैभन्दा पहिलो कृषि प्रधान नै ज्वालामुखी हो। कृषिमा नै धेरै नागरिक इन्भल्भ छ र त्यो कृषिलाई व्यवस्थापन गरेर त्यसलाई एकदमै व्यावसायिक बनाएर परम्परागतको कृषि प्रणालीलाई अलिकति परिवर्तन गरेर अगाडि बढाएर मान्छेलाई रोजगारी सिर्जना गर्ने, आय आर्जन वृद्धि गर्ने काममा लाग्नुपर्ने कुराहरू छ। र अहिलेको युवा कृषि मोहमा छैन,
विदेशै जान पाए हुन्थ्यो भन्ने नै बढी देखिन्छ।
एकदमै समस्या नै त्यही छ अहिले। त्यो कुरालाई चिर्नुपर्ने कुरा छ। त्यो ढङ्गले हामी योजना पनि बनाइरहेका छौँ।
जस्तो अहिले जुन चाहिँ तपाईँहरूको चाहिँ गतिमा गाउँपालिका अगाडि बढाएको छ, ज्वालामुखी गाउँपालिका बढाएको छ, त्यो चुनावको प्रतिबद्धता पत्र अनुसारै अगाडि बढाएको छ होइन त?
एकदमै एकदमै हामी त्यो छैन, त्यसमा सयको सय भन्ने कुरा त राम सर त्यस्तो अहिले मैले भन्दाखेरि त्यस्तो नहोला, तर हामीले त्यसलाई मूल हाम्रो मन्त्र मानेर मूल बाटो त्यही हो भनेर हामी अगाडि बढेका छौँ।
त्यसमा तलमाथि छैन, मूल बाटो त्यो छ।
त्यसले नै हामीलाई एउटा सही गन्तव्यमा पुर्याउँछ र हामीले बोलेका कुराहरूलाई पुर्याउँछौँ, केही न केही चाहिँ देखाउँछौँ भन्ने कुरा। र मैले यहाँलाई के जोडेँ भने अघि भने हामीले जब सफा स्वच्छ नमुना ज्वालामुखी बनाइसके पछाडि मैले अघि भने हामीसँग अवसर सँगसँगै चुनौती त छ, त्यसको जीवन्तता के हो भन्ने कुरा छ। अब समस्या कहाँनिर अहिले आएको छ भने पानीको स्रोत चाहिँ कसै न कसैको अधिकार क्षेत्रभित्र रहँदो रहेछ,
के खेतमा पर्ने के बारीमा पर्ने,
कसै बारीमा पर्ने कसैको, अनि त्यसले गर्दा हामीलाई अलिअलि चुनौती छ। हामीसँग जम्मा 147वटा पहिला खानेपानी समितिहरू रहेछन्, त्यसलाई अब बोर्डमा लिएर आउने कुरामा आइरहनु भएको छ। अहिले धेरैलाई हामीले कन्भिन्स गर्दै आउनु पनि भएको छ। तर त्यो सबैलाई ल्याइसके पछाडि चाहिँ त्यो बोर्डलाई सक्षम बनाउँदा देशको मोडेल बोर्ड बनाएका छौँ हामीले। अब त्यो अहिले हेर्न आउने मान्छेहरू पनि त्यसलाई अध्ययन गर्नुपर्ने मान्छे यो ठिक हो भन्ने पनि विज्ञकै आँखाबाट विज्ञकै दृष्टिकोणबाट पनि त्यो कुरोले हामी सन्तुष्ट पनि छौँ
धेरै पालिकाबाट यहाँको गाउँपालिका अनुगमनको लागि आउनुहुन्छ हेर्नको लागि भनौँ न।
एकदमै।
त्यो लाग्दा कस्तो लाग्छ एउटा पालिकाको नेतृत्व गरेको होइन, आफ्नो पालिकाको बारेमा यसै गर्छु भनेर आउँदाखेरि चाहिँ के लाग्दो रहेछ एउटा त्यहाँको नेतृत्वकर्ताको हिसाबले?
एउटा असल अभ्यासको सिकाइको आदान प्रदान राम सर, यो सबैभन्दा राम्रो कुरो। उहाँहरूले गर्नुभएको कामको पनि त्यहाँ ब्रिफिङ हुन्छ, त्यो कतिपय कुरा हामीले सिक्न लायक कुरा छ, कतिपय कुरा हाम्रा कामले उहाँहरूलाई एउटा प्रभाव बनाएको छ। त्यसले गर्दा हामीले ज्वालामुखी मात्रै विकास भएर सिङ्गो नेपालको विकास त होइन। त्यसले गर्दा हामीले गरेका केही नयाँ कामहरू अरू पालिकाले पनि सिकाइ हुन्छ र अरू पालिकाले पनि गर्नुभएको नयाँ काम हामीले सिकाइ गर्दा अनि यो देशको विकास, सिङ्गो नेपालको विकास र नेपालीको विकास चाहिँ कोही एउटा आधार त्यो हो। यो सिकाइको आदान प्रदान गर्दाखेरि, असल अभ्यासको आदान प्रदान गर्दाखेरि चाहिँ त्यो एउटा राम्रो अवस्था हो। त्यसले गर्दा एउटा के रहेको छ भने हामीसँग आउने साथीहरूलाई बस्ने अब स्थानीय नागरिकहरूको एउटा रोजगारी पेसा व्यवसाय पनि जस्तै हामीले अहिले आएका मान्छेहरूलाई व्यवस्थापन गर्दा होमस्टेका कुराहरू चलेको छ। केही अहिले 5 नम्बर र 6 नम्बरमा छ।
दुईवटा होमस्टे छ तपाईँ पालिकामा होइन?
आउने साथीहरूलाई व्यवस्थापन गर्न अनि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो ठाउँको अहिले हामीले अब नयाँ चिजको अलिकति उत्पादन गरेर आउने साथीहरूलाई एउटा गिफ्टको रूपमा पनि ज्वालामुखीको पहिचान दिने कामलाई गर्नुपर्छ भन्ने ढङ्गले त्यो ढङ्गले नै अगाडि बढाइरहेको अवस्था छ। र बेसी गरी अब सफा स्वच्छ नमुना गाउँ भनेर सिक्न आउने कुरा, अब स्वास्थ्यको विषयमा चाहिँ हाम्रो जुन स्वास्थ्यमा हामीले राम्रो गरे बापतको चाहिँ भनौँ सन्देश गएकोले स्वास्थ्य कर्मी मित्रहरू नै धेरै आइरहनु भएको छ, त्यो सिकाइ चाहिँ भइरहेको छ। र त्योसँगै अहिले हामीले अहिले चाहिँ मैले यहाँहरूले राखिरहनु भएको कुरासँग म उपाध्यक्ष को हिसाबले धेरै उपसमितिको संयोजन मैले गर्नुपर्ने, उपाध्यक्ष संयोजक हुने व्यवस्था, त्यो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था भएको कारणले म आफूले गर्ने काममा चाहिँ सकेसम्म गर्ने काममा अगाडि बढाउने, जस्तो राजस्व परामर्श समितिको संयोजक हुने हामीलाई त्यहाँ अलिअलि समस्याहरू छन्। यो बुढीगण्डकी डुबान जो राष्ट्रिय गौरवको योजना हामीसँग त्यो चाहिँ हामीलाई कस्तो रह्यो भने भइदिँदा ज्वालामुखीको लागि एउटा अवसर हो त्यो, तर त्यो कार्यान्वयनमा नगइदिँदाखेरि अब त्यसले अलिअलि केही केही समस्याहरू सिर्जना, मान्छे विस्थापित भएको छ त्यो डुबान क्षेत्रभित्र धेरै थायी किसिमको विकास निर्माण गर्न पाइएको छैन नीतिगत समस्याले गर्दाखेरि त्यहाँका जनताहरूमा समस्या छ। मलाई आज बिहान मात्रै एउटा फोन आयो, जोगेटारमा एउटा पुल उता गण्डकी गाउँपालिका जोड्ने झोलुङ्गे पुल बनिरहने कुरामा त्यहाँ डिस्टर्ब भयो, अहिले काम भयो रोकिएको छ भन्ने कुराले आएको छ। अलिअलि त्यो डुबान क्षेत्रभित्रको काम गति त्यसो चाहिँ गाह्रो छ, यो चुनौती भएको छ, सजिलो छ।
नयाँ संरचना बनाउन गाह्रो छ, बजेट ल्याएर काम गर्न सकिँदैन।
अब उदाहरणको लागि हिजो शिक्षाकै बैठक बसिरहँदाखेरि त्यो पिपलटार भन्ने ठाउँमा समुदायका हिसाबले कुमाल जातिको धेरै बसोबास छ, विद्यार्थी अन्त विस्थापित हुँदै गएको छ, जन्मदर घटेको छ, विद्यार्थी राम्रो छ। अब त्यहाँ माध्यमिक विद्यालय चलाउनलाई आधार छ विद्यार्थीको हिसाबले, संरचना बनाउन थाहै पाइँदैन। मैले अघि यो हाम्रो के के नीतिगत जटिलता समस्याका कारणले नै हामीले जुन विकासको एउटा रफ्तार गतिलाई अगाडि बढाउने कुराहरूमा केही केही यस्ता इन्डिकेटरहरूले पनि हामीलाई, यस्ता विषयवस्तुहरूले पनि त्यो हामीलाई चुनौतीको रूपमा चाहिँ हामीले लिएका छौँ।
भनेको जनतालाई उपेक्षा गरे होइन, त्यहाँको नागरिकहरूले हाम्रो ठाउँमा काम गरेन भन्ने आरोप पनि लगाउँछ नि त।
होइन, एकदमै त्यो छ। त्यति हुँदाहुँदै पनि हामीले अब यो रहन्जेल बसुन्जेल अहिले भर्खरै नागरिकलाई अप्ठ्यारो पर्ने कुरा चाहिँ हामीले सल्टाउनुपर्छ भनेर त्यो चाहिँ अब राज्यको नीति निर्देशन एकातिर हुँदा हुँदैन स्थानीय सरकारले हामी विवश भएर जनताको लागि न्याय गर्नुपर्छ भनेर हामीले काम रोकेका छैनौँ सर, अगाडि बढाएका छौँ त्यो कुरा।
जस्तो तपाईँ अब अनुगमन समितिहरूको विकास निर्माणको काममा अनुगमन गर्नुहुन्छ होइन, त्यसलाई के आधारमा चाहिँ तपाईँले पुष्टि गर्नुहुन्छ? कति कुरा चाहिँ फेरि के हुन्छ भने क्वालिटी भएन, जति हाल्नुपर्ने मसलाहरू हाल्दैन होइन, मिलेर चाहिँ तपाईँको पास गरियो चाहिँ भन्ने हिसाबले पनि ठाउँ ठाउँमा आइपुग्छ। यहाँले त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? यहाँले त्यस्तो खाले आरोप खेप्नु परेको छ कि छैन?
एकदमै छ सर। यो हजुरले अनुगमनको विषय उठाउनु भयो। मैले अघि भने उपसमितिको धेरै समितिका संयोजक हुनुपर्ने किसिमले मेन गरी यो न्यायिक र अनुगमन अलिक बढी जोडिन आउने कुरा चाहिँ मान्छेमा नागरिकमा अलिअलि विवादहरू समस्याहरू हुने कुरा न्यायिकमा पनि त्यो कुरा उठ्ने र अनुगमनमा चाहिँ यहाँले ल्याउनु भएको कुरा अलिअलि मैले अघि भने यो जुन संयुक्त अधिकारका कुरा सङ्घीयतामा जुन उल्लेख भएको कुराले के समस्या बनाएको छ भन्ने कुरा पहिला हामी निर्वाचित भएर आउँदा नै 1200वटा योजना प्रस्तावित राख्छ, त्यो भास थियो। अनि त्यसले हामीलाई एउटा के शिक्षा दियो भने अब यो योजना चाहिँ भद्रगोल बनाएर धेरै छरपष्ट बनाउन नहुने रहेछ, यसलाई अलिकति चुस्त दुरुस्त बनाउनु भने त्यो सङ्ख्या घटाउँदै लिएर आउने काम गरियो। र अहिले पनि हाम्रो ज्वालामुखीको बजेट अब 60 करोड 8 लाख 40 हजारको कुल बजेट हामीले यो 82-83को लागि प्रक्षेपण गरेको बजेट त्यति थियो। त्यो भित्र हाम्रो 19 करोड 55 लाख चाहिँ हाम्रो पुँजीगत विकास बजेट, अरू चाहिँ चालु पुँजी रह्यो। त्यो बजेटभित्र रहेर हजुरले ल्याउनु भएको कुरा त्यो वडालाई मुसद्दे वडाले पनि विभाजन गर्छ। वडाकै झन्डै 200 योजना वडाले आफूले 7वटा वडाले प्रस्ताव गरेको योजनाहरू छ। हामीले त्यसलाई ग्रेडिङ गरेका छौँ। 5 लाखसम्मको योजना वडामै सम्झौता हुने, पालिका 2 लाखसम्मको चाहिँ वडाले, वडाको प्राविधिक वडाले तयार गर्छ त्यसलाई।
अनुगमन पनि वडाले गर्ने।
2 लाखसम्मको योजना वडाले गर्नुहुन्छ। अनि त्योभन्दा बाहेकको हामी अनुगमन समिति जो स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसारको अनुगमन समिति छ त्यहाँ, त्यो समितिमा उपाध्यक्ष संयोजक हुने, पूर्वाधार प्रमुख त्यसको सदस्य हुने, प्रमुख प्रशासकीय अधिकृत सदस्य हुने र 2जना हाम्रो निर्वाचित सदस्यबाट सदस्यहरू छौँ। हामी त्यो टिम जान्छौँ। यहाँले जुन कुरा राख्नुभयो, पहिला त हामीले एउटा नीति बनाएका छौँ र अहिले म आफू निर्वाचित भएर आउँदा एउटा अस्तव्यस्त के देखियो भने ज्वालामुखीमा दसैँ मर्मत भनेर एउटा सडक दसैँभन्दा अगाडि बर्खाले भत्काइदिन्छ सडक, त्यो दसैँमा हाम्रो सफा गरेर दसैँमा आइजाइको लागि चाहिँ हरेक टोलमा मान्छे पुग्न सहज होस् भन्ने कुरा त्यो मर्मत सम्भारको कुरा रह्यो।
सफा गर्ने।
त्यो सँगै फेरि अर्को के छ भने कृषि सडक भनेर हरेक फाँट जहाँ पुगेको छ त्यहाँ कृषि सडकहरू पनि पुर्याइएको छ। अनि लमसममा पैसा छुट्याए 50-60 लाख 70 लाख छुट्याए, त्यसको मापनमा अलि अस्पष्टता देखेँ मैले। म पहिलो वर्ष त्यो अनुभव भएपछि मैले अनि म आफैले के सोचेर अगाडि बढाएँ भने अब यसको चाहिँ तथ्याङ्क निकाल्नु पर्यो भनेर हामीले सडकको दूरी नापियो, टोटल सडकको सङ्ख्या निकालियो,
कति लम्बाइ छ, कति मिटर, कति किलोमिटर छ,
त्यो सबै निकालियो। अब 242वटा हाम्रो शाखा कृषि सडक जो चारवटा मुख्य सडकभन्दा बाहेकको निकालिसके पछाडि 550 किमी चाहिँ किलोमिटर सडक रहेछ। अब त्यसले मापन गर्न के सजिलो, कुन ठाउँमा कति काम गरियो भनेर देखाउन र मूल्याङ्कन गर्न सकिने। हजुर ल्याउनु भएको कुरासँग चाहिँ लमसममा गर्दाखेरि चाहिँ त्यहाँ मिसप्लेस भयो भनेर शङ्का गर्नु स्वाभाविक कुरा नै हो। अनि त्यसलाई चाहिँ अहिले लिपिबद्ध गरेर त्यो ढङ्गले अगाडि बढाउँदाखेरिको अवस्थामा अहिले त्यो व्यवस्थित भएर अगाडि बढेको छ। र हजुरले ल्याउनु भएको कुरासँग पहिला त हामी योजना प्रस्ताव हुन्छ, पहिला कुन ठाउँमा के काम गर्ने भनेर त्यहाँ प्राविधिकले गएर पूर्व सम्भाव्यता अध्ययन गर्छ, अध्ययन गरेर त्यसको आधारमा इस्टिमेट गर्छ। इस्टिमेट गरिसके पछाडि हामी सूचना पार्टी राख्छौँ। त्यहाँ 1 लाखसम्मको योजनामा हामीले सूचना पार्टी राख्छौँ, यति काम यो काम हुँदैछ भनेर नागरिकको चासो होस्, त्यहाँ नागरिकले पनि निगरानी गरोस्, अपनत्व पनि होस्, उसले पनि चासो राखोस्, त्यो भित्र चाहिँ निगरानी उसले पनि गरोस् भनेर त्यो राख्छौँ भने अनि त्यो पछाडि बिचमा मध्यावधि मूल्याङ्कन भनेर प्राविधिकले पनि गएर हेर्छ काम कुन रफ्तारमा गतिमा भइरहेको छ, ठिक ढङ्गले भएको छ कि भएको छैन भनेर गरिन्छ भने फेरि अन्तिममा हामी जाँदा अघि भने त्यो 2 लाखसम्मको वडाले गरे पनि हामी फेरि पालिका तहको अनुगमन समितिले त्यो मेसोमा जाँदा सबै हेर्छौँ, हामी त्यसलाई रिपिट गर्छौँ, हेर्छौँ।
अपनत्व होस्।
यो स्वाभाविक कुरा चाहिँ कहाँनिर छ, मैले आफूले प्रस्ताव पनि राखेँ। यो अहिले ठेक्कापट्टामा हाम्रो खरिद ऐन सबैभन्दा बाधक समस्या। म जिल्ला विकास समिति धादिङको सदस्य हुँदा 1 करोडको योजना थियो भने 80 लाखभन्दा उँधो टेन्डर हाल्न पाइँदैन थियो। अहिले चाहिँ के छ भने 1 करोडको छ भने 25 लाखमा हाल्यो भने पाइयो, घटी घटाउन त्यो राम्रो भएन।
त्यो राम्रो भएन।
अनि 1 करोडको इस्टिमेट हुन्छ, अनि कसले कसरी गर्छ त्यो चाहिँ खरिद ऐन सचिन पर्ने कुरा छ र अहिलेको सरकारले एउटा प्रयत्नहरू गरेको भन्ने कुरा सुनिएको छ।
30 लाखमा काम गरेर कसरी गर्छ?
यो समस्या नीतिगत समस्या हो, सुल्झिन पर्ने कुरा छ र ल्याए।
अध्यादेश ल्याएर काम चाहिँ
र हजुरलाई मैले जोड्न पर्ने कुरा चाहिँ कहाँनिर रह्यो भने पहिलो वर्ष हामीले के अनुभव गर्यौँ भने यो सङ्घ प्रदेशबाट आउने योजनाहरू जिल्लाको समन्वय पूर्वाधार कार्यालयहरू मार्फत हुने कुराहरू अथवा कृषिका भए कृषिको, सिँचाइ भए सिँचाइ, खानेपानी भए खानेपानी, सडक भए सडक, विभिन्न यो जिल्ला समन्वयमा रहेको प्रदेशको कार्यालय, सङ्घीय कार्यालयहरूले वडाध्यक्षज्यूहरूसँग एउटा सिफारिस लिन चाहिँ उहाँहरू पुग्ने, त्यो पछाडि हामी गाउँपालिकासँग नजोडिने कारणले पहिलो वर्ष केही केही कन्फ्लिक्ट भयो, त्यहाँ समस्या भयो पछाडि त्यसो भने के हामीलाई यसको अख्तियारी दिनुहोस्, हामी गर्छौँ, हाम्रो भूगोलमा हुने काम गुणस्तरीय हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यो विषयमा हामी निगरानी गरेर अगाडि बढ्छौँ। यदि होइन भने यो कार्यक्रमको विषयमा चाहिँ सोध्नु पर्यो। प्रदेशको कार्यक्रमहरू पनि हामीले धेरै ठाउँमा प्रश्न उठायौँ, यो सचिएर आउनु पर्यो भनेर प्रदेश योजना आयोगसँग कुरा गरियो, तर त्यो सचिएको अवस्था छैन र अहिले पनि त्यस्ता योजनाहरू अलिअलि बेवारिसी रहेको र अनि त्यो चाहिँ हजुरले ल्याउनु भएको कुरा चाहिँ अनि त्यो कहाँ जोडिने भन्दा यो यहाँ पनि कमी भएको कुरो चाहिँ यो गाउँपालिका स्तरकै अनुगमन समितिको जवाफदेहीभित्र हो कि भन्ने कुरा चाहिँ केही केही भ्रमहरू छन्। वास्तवमा त्यस्तो होइन, होइन, त्यो चाहिँ उहाँहरूको आफ्नो निगरानीमा हुन्छ।
त्यो वास्तविकता होइन।
इस्टिमेट हुने, मूल्याङ्कन हुने, अनुगमन हुने चाहिँ उहाँहरूको समन्वय जिल्लाको समन्वय कार्यालय मार्फत हुने कुराहरूले अलिअलि कन्फ्लिक्ट लिएको छ। अब यसको विषयमा म हरेक फोरममा म आफू जाँदा अथवा नजाँदा पनि यो समस्या छ है अध्यक्ष, तपाईँले उठाउनु ठाने उठाइदिनुहोस् यो कुरा, म मेरो अध्यक्षलाई पनि त्यो कुरा म भन्छु, उहाँले पनि कतिपय ठाउँमा राख्नु भएको कुरा मैले पाएको छु। र यो सच्चिन पर्ने कुराहरू हाम्रो संरचनागत ढङ्गले हामीले यो नियमन र अनुगमन गर्ने कुराहरूमा चाहिँ सच्चिन पर्ने कुराहरू अघि मैले भने यो अधिकारको बाँडफाँडको कुरामा र स्पष्ट बनाउने कुराहरूमा अझै केही बाँकी छन्। यसले जनतामा केही केही भ्रमहरू सिर्जना गरेको स्पष्ट हुन नसक्दाखेरि यही नै हो कि भन्ने कुरा चाहिँ हामीले चिर्न जरुरी छ यो कुरालाई।
जस्तो गाउँपालिकाले सेवा प्रवाह दिँदाखेरि चाहिँ राजनीति विचारको आधारमा पक्षपात गरेको छ कि छैन?
एकदमै यो चाहिँ हजुरलाई म के कुरा राख्न चाहेँ भने अघि भने बेसी गरी विकास निर्माणको कुरा जोडिने कुरा हो। अरू सेवाका विषयमा कर्मचारीबाट सेवा भएको विषयमा कहीँ क्वेसन उठ्दाखेरिको कुरा हामीले त्यसलाई एकदमै सुझाव गर्छौँ। म यहाँलाई के आग्रह गर्छु भने पृष्ठभूमि हाम्रो राजनीतिक हो, टिकट पार्टीले दिन्छ, हामी चुनावमा लड्छौँ, निर्वाचित भएर जनताको मत आइसके पछाडि हारजित प्राविधिक कुरा हो, होइन, त्यो स्वाभाविक हो र प्राविधिक कुराहरू हाम्रो संवैधानिक व्यवस्था हो।
स्वाभाविकै हो।
त्यसले गर्दा अनि हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो जीवन सामाजिक जीवन हो, हामी राजनीतिक ढङ्गले मुखरित हुन हुँदैन। र अर्को कुरा मैले भन्ने गरेको छु, लोकतन्त्रमा बहुमत अल्पमतको कुरा छ। बहुमत किन चाहियो? केही गर्नलाई हो, केही गर्न हो भने विधिबाट हो, पद्धतिबाट हो,
अल्पमतले त्यसलाई झझकाउँछ, खबरदारी गर्छ।
खबरदारी गर्नु पर्यो र त्यो हो। र स्थानीय तहमा चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वको कुरा छ। हामीले यो पार्टीको मुखरित हुनुपर्ने कुरा, राजनीतिक लेभलबाट काम गर्ने कुरा भन्दा पनि हामीले समन्वय, सहकार्य र सहअस्तित्वलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ र त्यो मर्मका साथ नै हामी अगाडि बढेका छौँ भन्ने कुरा हो। अब नेपालीमा उखान छ, म राम सरलाई एकदम भन्छु, उखान छ, त्यो उखानलाई एउटा माछा मार्ने र द्वालो थुन्ने कुरा भनिन्छ नि, द्वालो थुन्दाखेरिको सहमति माछा मार्दा हुँदैन है भन्ने कुरा हो। गठबन्धन गरियो, गठबन्धन गरेर चुनावमा आयो, हामी विचार समूहका हिसाबले फरक ठाउँमा चाहिँ थियौँ। म अहिले सरस्वती म जहाँ छु, जुन पोजिसनमा छु, मैले त्यस्तो फिलिङ गरेको छैन। मैले मेरो ठाउँबाट योगदान गर्ने कुरा जस कसैले लिन्छ होइन, यो टिम सफल हुनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ हुनु पर्यो होइन, व्यक्तिगत रूपमा होइन, टिम सफल हुनु पर्यो।
पालिकै सफल हुन पर्यो, व्यक्तिगत रूपमा होइन।
त्यसको क्रेडिट पाउँदा व्यक्तिगत रूपमा अध्यक्षको हिसाबले पाउने कुरा अध्यक्षको पोजिसनले पाउला, उपाध्यक्षको पाउने होला, वडा अध्यक्षज्यूले होला, कार्यपालिका सदस्य होला, गाउँपालिकाका सदस्य होला, अनि कर्मचारीकै तर्फबाट शाखा शाखामा संयोजन गर्ने, नेतृत्व गर्नेहरूले पाउने कुरा होला।
सबैले कार्यपालिका सदस्य, शाखाका समितिका मान्छेका होलान्।
त्यो हाम्रो साझा कर्तव्य र साझा दायित्व हो। त्यो कुराबाट हामी चुक्यौँ भने हुन्छ। तर अलिकति यहाँले उजागर गर्न खोज्नुभएको कुरासँग हाम्रो कार्यशैलीगत कुरा मैले देखेको छु। मैले गत वर्ष उपाध्यक्षहरूको एउटा ठुलो फोरम धुलीखेलमा भयो, बागमतीको 119वटै पालिकाको उपाध्यक्षहरू जोड्दाखेरि लगभग 100 भन्दा घटी थिएन। त्यहाँ देख्दाखेरि धेरै ठाउँको रिपोर्टिङ सुन्दाखेरि मलाई चाहिँ यो सङ्घीयताको मर्मअनुसार हामी चलिएन कि, हाम्रो संवैधानिक व्यवस्था अनुसार चलिएन कि, अध्यक्षको काम कर्तव्य र अधिकार संविधानमै व्यवस्था छ, ऐनमा व्यवस्था छ, स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था छ, उपाध्यक्षको काम कर्तव्य र अधिकार त्यहीँ छ, प्रमुख प्रशासकीय अधिकृतले गर्ने कामको विषयमा पनि त्यहीँ छ। अनि यस्ता कुरामा चाहिँ हामी अलिअलि दुविधामा रह्यौँ कि अनि अर्काको कुरामा अलिअलि हामी अगाडि आफूलाई पनि त्यहाँ प्रस्तुत गऱ्यौँ कि भन्ने लाग्यो। त्यहाँ केही केही कुरा अलिक बेठिक सुनाइ भयो। यहाँलाई भन्नै पर्दा एउटा पालिकाको उपाध्यक्षज्यूले प्रेजेन्ट गर्नुभयो, मैले अहिलेसम्म राजस्वको सेयर गरेको छैन भन्नुभयो, अहिलेसम्म अनुगमन गरेको छैन भन्नुभयो, अनि बजेट पढेको छैन भन्नुभयो, अनि कसरी त्यो पालिका चल्यो? अनि मैले प्रशिक्षकको रूपमा आउने सचिव हुनुहुन्थ्यो नेपाल सरकारको, अनि सचिवलाई प्रश्न गरेँ के हो त कानुन कार्यान्वयन गर्ने ठाउँ तपाईँ हुनुहुन्छ, यहाँ प्रशिक्षण दिन आउनुभएछ, अब हामी चाहिँ कसरी अगाडि बढ्ने त? अनि त्यो पालिकाको चाहिँ मले बले के गर्छ त त्यो चाहिँ वैधानिकता के हो भनेर मैले त्यहाँ क्वेसन गरेन। अनि मेरो पालिकामा त्यो छैन, म पनि यो पोजिसनमा हो, यो आधारबाट म त्यहाँ आएको हो, हाम्रो अवस्था आधार यस्तो यस्तो छ, सो हामी त चलेका छौँ त यो ढङ्गले भनेर भने पछाडि त्यो कुरा फेरि को मार्फत आएपछि हाम्रो अध्यक्षज्यूलाई पनि कताबाट रिपोर्टिङ भएछ, होइन तपाईँले एकदम राम्रो कुरो भन्नुभएछ, त्यहाँ हाम्रो कुनै कन्फ्लिक्ट छैन, हामी त दलीय फरक भए पनि एक छ भनेर भन्नुभएछ। त्यो कुरा
जनताको सेवा गर्नको लागि त त्यसो गर्नै भएन नि, चस्मा त खोल्नै पर्यो।
हुँदैन, खोल्नु पऱ्यो, एकदम ढोका खुल्ला छ। निष्ठापूर्वक हामीले आफ्नो जिम्मेवारीलाई जनतालाई केन्द्रित गरेर हामीसँग भएको साधन र स्रोत आफ्नो ठाउँमा प्रयोग गर्नको लागि त्यो विधि प्रक्रिया अप्नाएर जानुपर्ने कुरा छ। अहिले यहाँले ल्याउनु भएको कुरा चाहिँ अब त्यहाँ भ्रष्टाचार भएको छ, कमी भएको छ भन्ने कुरामा चाहिँ अहिलेको परिवेशले त्यो जन्माएको कुरा हो। अलिअलि के उठ्ने भने हाम्रै उठ्यो पहिला इन्धन चाहिँ अलिक धेरै खर्च, साधन भए पछाडि दुईवटा गाडी थियो, अनि 28-30वटा मोटरसाइकल भयो, ती चल्दाखेरि प्राविधिक ढङ्गले चलाउने कुरा रह्यो। त्यो कुराले आएको कुरोलाई चाहिँ अनि यसो भयो भनिदिने कुराले होइन।
खाएको चाहिँ होइन,
त्यो कुरा त अब हेर्दाखेरि त्यहाँ हरेक नेटवर्क छ, काम गर्ने मेकानिजम छ, त्यसले एउटा विधि अडिट छ।
अडिट होला।
अनि महालेखा परीक्षकले आएर हरेक वर्ष साल पछाडि उसले हेर्छ, सबै फाइल पल्टाएर हेर्छ। अब अहिले हामीले कतिपय नीतिगत ढङ्गले ल्याएको कुरालाई आउनुपर्ने कुरा चाहिँ म सरलाई के स्पष्ट बनाउँछु भने अहिले हाम्रो अब यो बकौताको विषयमा बेरुजी बढी रह्यो भन्ने कुराको यो भ्रम चिर्न जरुरी छ। समस्या
त्यो बेरुजु भने चाहिँ पैसा खाएको होइन, नीतिगत रूपमा त्रुटि, काम भएको छ, डकुमेन्ट मिलेको छैन या पुर्याइएन,
नीतिगत अब पुरै मैले सरलाई ठ्याक्कै राख्न खोजेको कुरा चाहिँ सम्पूरक कोष भनेछ। सम्पूरक भने जति 1 करोड रुपियाँ सङ्घले पठाइदियो भने हामीले नि 1 करोड हाल्नु पऱ्यो, प्रदेशले 1 करोड पठाइदियो भने हामीले नि 1 करोड हाल्नु पऱ्यो, हामीसँग पैसा हुँदैन। एउटा समस्या चाहिँ कहाँनिर हो भने त्यो 1 करोड किन फिर्ता गर्ने त, हामी गर्ने भनेर कमिटमेन्ट कागजी रूपमा गर्छौँ, हामी
अर्को शीर्षकको पैसा ल्याएर हालिदिन्छ।
हालिदिन्छौँ। अनि हामी 1 करोड त्यहाँ डोनेसन गर्न सक्दैनौँ। 1 करोडको काम हुन्छ, प्रदेशको 1 करोडको काम हुन्छ, 1 करोड चाहिँ हाम्रो बकौता देखिन्छ, हामीले त्यहाँ पैसा राख्न। यो नीतिगत यहाँहरूले पनि जुन ठाउँमा सरहरू हुनुहुन्छ यहाँहरूले यो स्पष्ट राख्ने कुरा चाहिँ अनि त्यो समपूरक कोष भनेको थियो बराबरै हाल्नुपर्ने कुरा हो। तर हामीले हाम्रो आय स्रोत छैन। अब जस्तै मैले अघि सरलाई भने बुढी गण्डकी डुबान गिटी बाल्लाको टेन्डर लाग्दैन, हामीले आइई गराइयो, यसपालि आइईको रिपोर्ट आयो, एक ठाउँमा थोरै थियो, एकपट्टि चाहिँ टेन्डर पऱ्यो, थोरै पैसा आम्दानी हुन्छ, त्यो पनि 40% हामीले प्रदेशलाई दिनु पऱ्यो, हामीसँग धेरै रहँदैन। त्यो कारणले एउटा भइरहेको छ। अब अहिले ठ्याक्कै सरलाई भन्नुपर्दा अब समानीकरण राजस्वदेखि लिएर अब सम्पूर्ण कोषले सबै कोषमा अहिले 21 पोइन्ट टोटालिटीमा 21.45 चाहिँ हिजो मात्रै लेखा अधिकृतले भन्यो, अब अहिले पैसा नआउने भयो भन्ने कुरा रह्यो। अब हामीले योजना त प्रस्ताव गरिसक्यो, प्रस्ताव गरिसक्यो। अब नागरिकलाई चाहिँ अब सङ्घीय सरकारले अनुदान दिएन भनेर काम नगर भन्ने नि हामीलाई राइट छैन। हामीले त हाम्रो परिषदले पास गरेर योजना ब्रेकडाउन गरेर यो ठाउँमा यो योजना तिमी काम गर भनेर दियो, उसले त सम्झौता गरेर काम त अगाडि बढाइसक्यो। अब त्यो पैसा के हुन्छ भन्दा हामी भुक्तानी दिन सकेपछि अनि त्यो अलिया भएर बस्ने हुन्छ। अनि त्यसले के भन्दा यो धेरै चाहिँ बेरुची देखिने कुरा, फर्सट नभएको यो पैसा किन आयो भन्ने कुरा छ। र यो कुराले अलिअलि विवाद भएको छ। अब सङ्घले पनि महत्त्वाकाङ्क्षी बजेट बनाइदिने, प्रदेशले पनि बनाउने, अनि हामीले पनि त्यही आधारमा बनाउँदाखेरि यो समस्याबाट चाहिँ हामीले आफूलाई तालमेल नमिलेका कुराले अलिअलि समस्या भएको छ।
तालमेल मिलेन।
वास्तवमै भ्रष्टाचार भने त स्थानीय सरकारले गरिने कामकाजीको विषयमा जनताले पनि त्यहाँ नजिकबाट निगरानी गरिरहेको हुन्छ। सरलाई मैले अघि भने जस्तै हामी हरेक कुरालाई सूचीकृत गरिरहेका हुन्छौँ, सूचना गरेका हुन्छौँ। अब कति जनताको निगरानी पुग्यो त्यहाँ पुगेन, त्यो कति गहिराइमा उसले विश्लेषण गर्यो गरेन, भन्ने कुरा चाहिँ लेखाजोखाको विषय हो।
हुन्छ, अब हामी कार्यक्रम अन्तिम अन्तिम समयमा छौँ। जहाँ जाँदै तपाईँले पालिकामा गरेको 4 वर्षको कामलाई नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ?
म चाहिँ नम्बरको विषयमा एउटा समग्रमा मैले अघि यहाँलाई भने जस्तै कुरामा चाहिँ सामूहिकतामा हामीले गरेका कामको विषयमा मैले एकदम म आत्मसन्तुष्टसँग भन्छु।
एभरेजमा भन्नुपर्दा
अर्को म यहाँलाई राख्ने कुरा चाहिँ अहिले कुरा राख्नुभयो उप समितिको संयोजकका हिसाबले अनुगमनका न्यायमा हामीले जिल्ला अदालतबाट श्रीमान न्यायाधीश गएर हाम्रो हरेक वर्ष निगरानी गर्नुभएको छ। हामीले गरेका कार्य सम्पादनको विषयमा एकदम उहाँले हामीलाई प्रोत्साहन गर्नुभएको छ, यो राम्रो छ भनेर दिनुभएको छ। हरेक वर्ष श्रीमान जानुहुन्छ, एउटा त्यसले पनि म गर्व गर्ने कुरा भयो। अनुगमनको विषयमा उठेका कुराहरू मैले जुन कुरा राखेँ एउटा त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा कहीँ पनि छैन। अब अर्को सँगै अपाङ्गताको विषयमा उपाध्यक्ष नै संयोजक हुने छ। हामीले त्यसलाई सबै सर्वेक्षण गरेर लिपिबद्ध गरेर तपाईँ अहिले क र खले जसले मासिक सेवा पाउनुहुन्छ आर्थिक रूपमा, हाम्रो अहिले 61जना क वर्गको 137जना चाहिँ ख वर्गबाट सुविधा लिनुभएको छ नि। अनि ग र घले पनि के गर्नुभएको छ भने हामीले निःशुल्क ढङ्गले उहाँलाई स्वास्थ्य बिमा गरिदिने काम गरेका छौँ, गरिदिन्छ।
पालिकाले गर्दैछ।
अर्को सँगै अपाङ्गतालाई हामीले भेला गरेर के गरेका छौँ भने उहाँले सक्ने एउटा व्यवसाय सिर्जना गरिदिएका छौँ। सुरुमा हामीले माउरी वितरण, घारै माउरी सहितको वितरण गऱ्यौँ, उहाँलाई तालिम दिएर दियो। अनि एक घार माउरी लिएर जाने 3 घार 5 घार बनाउनु भएको छ। त्यो पनि विकासको एउटा खुसी लाग्ने कुरा छ।
त्यो खुसी लाग्छ,
अर्को सँगै गत वर्षमा आफैले पालिकाबाट प्रस्ताव गरेको पैसाबाट तालिम राख्यो, बाटेको धुप बनाउने कामहरू गरियो। उहाँले अहिले त्यो बाटेको धुप बनाएर मार्केटमा लैजाने, आफ्नै गाउँठाउँमा विकास, एउटा रोजगारी सिर्जना भएको छ।
सिर्जना भयो।
त्यो अपाङ्गताको क्षेत्रमा पनि हामीले त्यो ढङ्गले अगाडि काम बढाएको छ। अब महिलाको विषयमा हिजो मात्रै हामीले एउटा तालिम सम्पन्न गऱ्यौँ। पालिकाले हामीले योगदान गऱ्यौँ पैसा, साबुन बनाउने तालिम।
साबुन बनाउने तालिम, गाउँघरतिर गएको बनमारा होइन त,
तपाईँ मैले त्यहाँ बोल्ने गरेर म उदाहरण पनि गरेँ। मैले त्यो एउटा चौरमा मैले काप्रो लगाएको पहिले, केही समय नगएको, अनि मलाई त्यहाँ काप्रो घाँस काट्ने बेला भएको छ कि छैन हेर्नु पऱ्यो भनेर त्यो म जाँदाखेरि अस्ति त्यही चौर आफूले नाङ्गो चौर खेलेको ठाउँ अहिले बनमासा र तितीपाती टन्नै रहेछ। त्यही तितीपाती मैले त्यहाँ हँसी लिएर गएको थिएँ, काटेर काखिया लिएर आएँ। त्यही तितीपातीले त्यत्रो चिज बन्दो रहेछ, थाहा छैन।
थाहा छैन।
हामीभित्र गइरहेको, खेर गइरहेको चिज, पदिनाको कुरा त्यहीँ आयो, एलोभेराको कुरा त्यहीँ आयो, लगायतका वनस्पतिहरूबाट चाहिँ त्यो बनेको छ भने अब 17जना महिला दिदीबहिनीले अस्ति तालिम लिएर साबुन, अब मात्र त्यसलाई निरन्तरता जीवन्त कसरी दिने भन्ने कुरामा सरले राख्नुभएको कुरासँग सिङ्गो ज्वालामुखी गाउँपालिकाले अहिले हामीले यो कार्यकालले गर्व गर्ने कुरा चाहिँ मैले अघि भने, पहिलो नम्बरमा प्रशासनिक भवन हामी हाम्रो कार्यकालमा सुरुवात गर्छौँ, विकासको पहिलो सूचक त्यो रह्यो। दोस्रो, हामी चारवटा सडकहरूको अहिले पिचको निरन्तरता भइरहेको छ। तेस्रो नम्बरमा स्वस्थ सरसफाइ घोषणा गरेर हामीले प्रथम बनाइएको छ, अगाडि बढिरहेको अवस्था छ।
सरसफाइ घोषणा नेपालकै प्रथम।
त्यसबाट पनि हामीले गर्व गर्ने कुरा छ। र अब स्वास्थ्यमा त थुप्रो इन्डिकेटरबाट शिक्षामा हामीले अस्तव्यस्त भएको विद्यालय 42 43वटा त्यसलाई ग्रेड डाउन र समायोजन गरेर 30-31वटामा झारियो। अहिले पनि त्यसको अगाडि बढिरहेको छ र गुणस्तरीय शिक्षा दिनुपर्छ र आवासीय विद्यालय बनाउँ अब, र त्यो आवासीय विद्यालय बनाएर अगाडि र बिगी स्कुलको अवधारणा बनाउने। अनि त्यो सँगै शिक्षामा अहिले यो एमजिएमएलको कार्यक्रम भनेर लागू गरिएको छ। त्यसले विद्यार्थीहरूमा एउटा उत्साह र प्रगति पनि ल्याइरहेको अवस्थाहरू छ र हामीले नयाँ कामको थालनी सुरुवाती गर्दै गएको अवस्थाहरू छ। त्यो आफैमा म सरलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ जनताको अलिक बढी मागसँग त्यो पर्याप्त छैन, पूर्ण छैन। त्यो कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ। हाम्रो हुँदैन भए होइन, राम्रो भएर पनि पूर्ण नहुन चाहिँ जनताको माग चाहिँ हाई छ, अलिक उच्च छ, तर हामीसँग साधन स्रोतको अलिक कमी हुँदा त्योसँग टाइअप हुन नसक्नुको कुरा चाहिँ त्यो हाम्रो नियति होइन भन्ने लाग्छ।
हुँदै नभए होइन। 60% कट्छ तपाईँको अङ्कमा।
एकदम म त्यो चाहिँ म दाबीका साथ भन्छु, त्यसो हुन्छ।
जस्तो अब धर्म बहादुर अर्यालले चाहिँ अहिलेसम्म 1-2 रुपियाँ चाहिँ लोभ गरेको छ कि छैन जनतामा भनिदिउँ न आज। तपाईँ सत्य बोल्ने मान्छे।
म यो चाहिँ हजुरले प्रश्न राख्नुभयो, म त्यो अहिलेको तथ्याङ्कको हिसाबले 22,000 ज्वालामुखीको नागरिकलाई यो कुरा भन्छु, मेरो विषयमा जज गरिदिनुहोस् भन्छु म चाहिँ। मेरो विषयमा जज गरिदिनुहोस्। मेरो 3टा कार्यकाल म हिजोको पञ्चायती व्यवस्थाको एक टर्मको कार्यकाल अनि बहुदलीय व्यवस्थामा पनि मैले तपाईँलाई रोचक कुरा चाहिँ के भन्छु भने त्यो इलाकामा मतभारका हिसाबले म तात्कालिक पार्टीको तर्फबाट उम्मेदवार हुँदाखेरि हाम्रो मत 10 मतले हामी कम थियौँ, अघि 8 मतले कम थियौँ, तर मैले त्यो प्रतिनिधिमूलक मत पनि 10 मतले बढी मैले लिड गरेर जित्ने अवसर भयो।
बहुदलमा
किन भन्दा जनताको विश्वास मैले जितेको थिएँ, विषय थियो र त्यो प्रतिनिधिमूलक पनि क्रस भएर मलाई भोट हालिदिएर म जिल्ला विकास समिति धादिङको सदस्य भएँ।
इमान्दार भएर
त्यो 5 वर्षको 54 59को पनि जज गरिदिएँ र अहिलेको यो 4 वर्ष हामीले पुरा गरेका छौँ। हजुरले भन्नुभएको कुरासँग चाहिँ म ज्वालामुखीको एकदम आदरणीय सम्मानित व्यक्तित्वहरू सबैसँग मेरो विषयमा अझै जज गरिदिनुहोस् र मेरो जीवनको पनि उत्तरार्ध हो यो, र अब मेरो अपेक्षा पनि छैन पछाडि फेरि
यदि कमाउनु छ, यदि म फेरि भागमा आउनु छ भन्ने छैन, फेरि
छैन, छैन, एकदमै छैन। त्यो यो मर्म पनि होइन, पेसा पनि होइन। सरले ल्याउनु भएको अन्तिममा चाहिँ के कुरा राख्न चाहेँ भने स्थानीय प्रतिनिधि हुने हरेक दलले अब सोच्ने कुरा चाहिँ के हो भन्दा निष्ठावान पात्र त्यहाँ प्रतिनिधि गर्न पठाउनु भएन भने सिङ्गो सङ्गठन बदनाम हुन्छ। किन हुन्छ म भन्छु, त्यो हरेक स्वभाव व्यवहारले निष्ठावान हुनुपर्छ ऊ। अब उसलाई बाँच्नको लागि अहिले हिजो त म त प्रतिनिधि हुँदा सामाजिक योगदान भन्दाखेरि 2 रुपियाँ पनि कहीँबाट नआउँदा पनि विवादरहित भएर आयो भने अहिले त बाँच्नको लागि कम्तीमा दाल भात खान चाहिँ राज्यले व्यवस्था गरेछ।
गरेछ।
के व्यापार व्यवसाय होइन, सेवा हो।
त्यो सेवा काम व्यापार होइन, व्यवसाय होइन यो राजनीति त।
तर त्यति हुँदा हुँदै पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्यवस्था गरेको प्रतिनिधिलाई दाल भात खाने चिया खाने पैसा दिएको छ भने अनि जनताको दैनिकीको विकास निर्माणको काममा गिद्धे दृष्टि बनाएर मैले शब्दै चयन त्यो भन्दा राख्नु त्यो नैतिकता होइन, त्यो मान्छे जनताको प्रतिनिधि होइन, बन्दैन। उसले आफूलाई निष्ठावान बनाउन, समाजसेवी बनाउनको लागि चाहिँ त्यो सबै कुराबाट पर रहेर आफूलाई राख्नुपर्छ अनि मात्रै जनमैत्री हुनुपर्छ।
जनमैत्री हुनु पर्यो। हुन्छ उपाध्यक्षजी, अब जहाँ जाँदै नीलकण्ठ एफएमबाट हामीलाई रेडियोमा हाम्रो आवाज सुनिरहनु भएको छ यतिखेर, तपाईँ गाउँतिर जानुभयो भने घरमा चाहिँ एउटा कुखुरा खोरमा किन नहोस्, रेडियो बजाएर राखिरह सुनिरहनु भएको हुन्छ। कतिले हाम्रो फेसबुक पेजमा लाइभ आइराखेको छ यो भिडियो, कति विदेशमा पनि हुनुहुन्छ। ज्वालामुखी गाउँपालिकालाई माया गर्ने, सम्मान गर्ने र विकास भइदियोस् भनेर तपाईँलाई चाहिँ एउटा शुभेच्छा राख्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म एकदमै तपाईँहरू नै सबैभन्दा सर्वेसर्वा हो, एकदमै सबै शुभेच्छुक सचेत जानकार मित्रहरूलाई एकदम ज्वालामुखीलाई न्याय गर्न तपाईँहरूले वस्तुनिष्ठ ढङ्गले विश्लेषण गरेर सुझाव दिनुहोस्। भएको चिजलाई भएको, नभएकोलाई नभएको भनिदिनुपर्छ। नभएको कुराले हामीले चित्त दुखाउने कुरा होइन, नभएको कुरालाई बनाउनुतर्फ हामी लाग्नुपर्छ, हाम्रो कर्तव्य हो। म चाहिँ सबै शुभेच्छुक मित्रहरूलाई यही कुरा अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु, जसले यहाँले जीवनको उत्तरार्ध भन्नुभएको छ र अझ एक वर्ष बाँकी छ, जनताको सेवक भएर जनताको मन जितेर अगाडि बढ्नु होला। तपाईँलाई शुभकामना र शुभेच्छा दिन चाहन्छु।
एकदम धन्यवाद राम सर, यो अवसरको लागि पनि धन्यवाद। यहाँहरू एउटा मिडियामा काम गर्ने मित्रहरू अब चौथो अङ्गको रूपमा हुनुहुन्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले गरेको काममा त्रुटि कहीँ छ, कमी छ भने झकझक्याइदिने काम, देखाइदिने काम, एउटा पथ प्रदर्शकको रूपमा काम गर्ने यो जुन सञ्चारकर्मी हो, यहाँहरूको भूमिका पनि अब्बल छ। र अहिले पछाडिको चरणमा मिडियाकर्मीहरू पनि अलिअलि विभाजित भएको हो कि भन्ने कुरा छ। विभाजित नभइकन देश र जनताको लागि यहाँहरूले पनि न्याय गर्नुपर्छ र त्यो कसीमा हामी उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा व्यक्तिगत रूपमा म एकदम प्रतिबद्ध छु र म अहिले प्रतिनिधिका हिसाबले पनि ज्वालामुखीको आम नागरिकको अगाडि म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू धर्म बहादुर अर्याल सर हुनुहुन्छ। आज हामीले उहाँसँग लामो राजनीतिका कुराकानी गऱ्यौँ, सामाजिकका कुराकानी गऱ्यौँ, समग्र विकासका विषयमा कुराकानी गऱ्यौँ। 4 वर्षको अवधिमा गाउँपालिकाले के पाए त, आज हामीले यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँको प्रशासनिक भवनदेखि चारवटा बाटा निर्माणकादेखि स्वास्थ्यमा उत्कृष्टता, शिक्षा, खानेपानीमा, सरसफाइमा र नेपालकै प्रथम स्वच्छ र सरसफाइ गाउँ घोषणा गरेर जनताका मन जितिरहनु भएका गाउँपालिकाका उपाध्यक्षज्यू, अध्यक्षज्यू, वडाध्यक्षज्यू, त्यहाँका कर्मचारीज्यूहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू जनताका सेवक हुनुहुन्छ, जनताका आशा भरोसाहरू तपाईँले मर्न नदिनु र जनताका चाहिँ मुद्दाहरूमा, जनताका विकासका हिसाबले यहाँहरू दत्तचित्त भएर दायाँ बायाँ काहीँ गिद्धे नजर नलागिकन अगाडि बढ्नुभयो भने तपाईँ जनताले तपाईँलाई मान गर्नेछन्, सम्मान गर्नेछन्। र अहिले पछिल्लो समय राजनीतिमा वितृष्णाहरू पैदा भएका छन्। पुराना भनेका सबै नराम्रा, नयाँ भनेका सबै राम्रा भन्ने हिसाबले भाष्य बनाएको छ। यसलाई चिर्नु आवश्यक छ। हामी देशको, हामी राष्ट्रको राष्ट्रवादी भएर सोच्नुपर्ने बेला छ। कसले कति योगदान गर्यो, को कतिसम्मको इमान्दार हो, को कतिसम्म जनताको माझ भिजेका व्यक्तित्व हुन्। हिजो लामो समयदेखि चाहिँ राजनीतिका चाहिँ मूलधारमा बसेर आएका व्यक्ति र नयाँ अहिले जुन हामी चाहिँ भइरहेका व्यक्तिहरूको बिचको तुलना गरौँ। जसले जनताको सेवा गर्छ, एक रुपियाँ पैसा पनि जनताका खान्छन् या जनताका ती पैसाहरू चाहिँ लिन्छन् भने ती जनप्रतिनिधि होइन, ती नेता होइन, ती नयाँ हुन् या पुराना हुन्, सबै बदनामी हुन्। जो जनताका पक्षमा रहेर जनताको सेवा भएर काम गर्छन् ती जो हुन्, पुराना किन नहुन्, नयाँ किन नहुन्, ती जनताका सेवक हुन्। यो हामीले चिन्नुपर्छ, विचार गर्नुपर्छ। भावनामा बग्नु भन्दाखेरि पनि तथ्य, तथ्याङ्क, इतिहास हेर्न आवश्यक छ भन्दै मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने आदरणीय विनोदजीलाई म हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार, सबैको जय होस्।